सिनो कोरियन नम्बरको प्रयोग हेर्छौँ, कहाँ कहाँ हामीले प्रयोग गर्ने। नेपाली भाषामा त एउटा मात्रै नम्बर छ, जहाँ पनि त्यही नम्बर प्रयोग गर्नुपर्ने हुन्छ। जुनसुकै अवस्थामा पनि हामी नम्बर प्रयोग गर्दाखेरि एउटै नम्बर प्रयोग गर्छौँ। तर कोरियन भाषामा चाहिँ दुई किसिमको नम्बर भए हुनाले आफ्नै ठाउँमा आफ्नै नम्बर प्रयोग हुन्छ भनेर बुझ्नुपर्छ है। अब सिनो कोरियन नम्बर प्रयोग गर्ने ठाउँ कहाँ कहाँ छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, एकदमै इम्पोर्टेन्ट छ। इक्जाममा 2 देखि 3 वटा क्वेसन आउँछ, एकदम मेहनतसँग पढ्नु होला है। ल हेर्नुहोस् त, 1 नम्बर हेरौँ त, बुन भनेको छ। हेर्नुहोस् त, बुन हामीले फुन भन्न पढ्नुपर्ने हो वास्तवमा है, किनकि ब अगाडि आउँदा हामीले फ हुन्छ भनेका छौँ। तर यो चाहिँ कुनै पनि एउटा नम्बरको पछाडि आउने भए हुनाले पछाडि ब आउँदा त ब नै हुन्छ, फ हुँदैन नि त। त्यसैले हामीले बुन भन्न पढ्दाखेरि सजिलो हुने भए भएर हामीले बुन भन्न पढेका हौँ है। मिनेट भनेको त 5 मिनट हुन्छ, 10 मिनट हुन्छ, 15 मिनट हुन्छ नि त। हो, यो 15 को पछाडि बुन आउँछ कि, त्यही भएर यो ब चाहिँ पछाडि आउने भए भएर ब नै हुन्छ। यदि अगाडि आउँथ्यो भने फ हुन्थ्यो है। त्यही भएर हामीले चाहिँ ब भन्दाखेरि सजिलो हुन्छ है, बुन बुन भन्दाखेरि सजिलो हुने भयो है। त्यही भएर बुन भनेर पढ्नु होला। जस्तो हेर्नुहोस् त, ओ बुन 5 मिनट, सिप पुन ब लगतै ब आएमा प 10 मिनट है। यति कुरा बुझ्नु कि तपाईँहरूले चाहिँ हामीले मिनट भन्ने बेलामा 1 देखि 59 सम्म हाम्रो के हुन्छ, मिनट हुन्छ। यो मिनट भन्ने बेला हामीले बुनको प्रयोग गर्ने भयौँ। हामी नेपालीमा 5 मिनट भन्छौँ नि, अब मिनट भन्दाखेरि कोरियन भाषामा 5 बुन भन्नु पर्यो। 5 भनेको के हो जान्नु पर्यो। त्यो 5लाई हामी ओ भन्छौँ अनि बुनलाई मिनट भन्छौँ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो कहाँ परेको हुन्छ, यो कुन नम्बर परेको हुन्छ, सिनो कोरियन नम्बर परेको हुन्छ। यसरी बुझ्नु पर्यो। फेरि 5 भनेको तपाईँको ओरिजिनल कोरियन नम्बर पनि छ, त्यो चाहिँ प्रयोग हुँदैन है। अहिले हामी सिनो कोरियन नम्बर मात्र प्रयोग गर्दैछौँ है। चाइनाबाट आएको नम्बर, चाइनिज नम्बर भनेर बुझ्दा पनि हुन्छ। यसलाई कसै कसैले साइनो नम्बर भनेर पढ्नुहुन्छ है। के रहेछ, हामीले मिनट भनेको सिनो कोरियन नम्बरमा प्रयोग गर्दो रहेछौँ है। ओ बुन 5 मिनट, सिप पुन 10 मिनट भयो है। यो कुरा हामीले बुझ्नु पर्यो। लक्ष्मीजी के छ भन्नुहोस् त, ह्यान्ड राइज गर्नु भएको रहेछ, केही आएको छैन? दिनेशको स्क्रिन आइरहेछ हो?
हजुर सर, आइरहेछ सर अहिले त।
ह्यान्ड राइज गर्नु भएको रहेछ र रेखाजु केही छ र ह्यान्ड राइज गर्नुभएको हो?
सर घन्टालाई के भन्छ भनेर।
ए नआत्तिनु नआत्तिनु, पहिला यही मात्र हेर्नु है। घन्टालाई चाहिँ हामी सिगान भन्छौँ, अनि त्यो चाहिँ ओरिजिनल कोरियन नम्बरमा परेको हुन्छ है। अनि बजेलाई सी भन्छौँ, त्यो चाहिँ ओरिजिनल कोरियन नम्बरमा परेको हुन्छ है। अहिले हामी के बुझ्नु पर्यो, मिनट। र 2 नम्बर हेर्नुहोस् त, छो भन्यो के रहेछ, सेकेन्ड रहेछ। यो सेकेन्डको चाहिँ खासै प्रयोग हुँदैन, हामी नेपाली भाषामा पनि प्रयोग गर्दैनौँ, कोरियनहरूले खासै प्रयोग गर्दैन, तर छो भनेको सेकेन्ड रहेछ भनेर बुझ्नु पर्यो। यो पनि हामीले सिनो कोरियन नम्बर नै प्रयोग गर्दैछौँ। हेर्नुहोस् त, 10 सेकेन्ड भन्नु पर्यो भने सिप छो भन्नु पर्यो, अनि 30 सेकेन्ड भन्नु पर्यो सामसिप छो भन्नु पर्यो है। यति कुरा बुझ्नु पर्यो कि हामीले मिनट र सेकेन्ड भन्ने बेलामा इक्जाममा एकदमै इम्पोर्टेन्ट छ, यो घडीको समयको आउँछ, एउटा न एउटा आउँछ, जान्नै पर्छ है। हामीले सिनो कोरियन नम्बर प्रयोग गर्दो रहेछौँ, मिनटलाई बुन भन्दो रहेछौँ, सेकेन्डलाई छो भन्दो रहेछौँ, तर सेकेन्ड चाहिँ खासै इक्जाममा आउँदैन, पढ्नु चाहिँ पर्दैन, जानिराख्नु होला है यति कुरा। तर हामी मिनट मात्र भन्दैनौँ, हामीले त घन्टा पनि भन्नु पर्यो। यहाँनिर त हेर्नुहोस् त, 1 बजेर 30 मिनट गयो भन्नु पर्यो नि त है। त्यो भन्ने अवस्थामा एकलाई के भन्छ त, यो 1 बजे भन्दाखेरि चाहिँ यो चाहिँ ओरिजिनल कोरियन नम्बरमा परेको हुन्छ। यो चाहिँ ओरिजिनल कोरियन नम्बरमा परेको हुने भए हुनाले यो अझै पढ्न बाँकी छ है। यसलाई चाहिँ एकलाई चाहिँ के भन्छ, हान भन्छ है, हान सी भन्छ बजेलाई है। हान सी भनेको 1 बजे भन्न खोजेको, त्यो पढ्न बाँकी नै छ है। अनि 30 मिनटलाई के भन्ने भयो, सामसिबुन भन्ने भयो। अनि अर्को कुरा के जानिराख्नुहोस् भनेपछि हामी 30 मिनटलाई चाहिँ आधा घन्टा पनि भन्छौँ नि, हो, त्यसलाई चाहिँ फान पनि भन्छ। हेर्नुहोस् कोरियन भाषामा के भन्दो रहेछ, फान, हान्सी अनि फान पनि भन्छ है, हान्सी फान पनि भन्छ। भनेको 1 बजेर 30 मिनट, हामी आधा घन्टा भयो भन्छौँ नि, आधा घन्टा त वास्तवमा मिनट हो नि, 30 मिनट। त्यस्तै कोरियन भाषामा के भन्दो रहेछ, 30 मिनटलाई फान पनि भन्दो रहेछ। फान भनेको आधा भनेर पनि बुझ्न सकिन्छ है। यति कुरा बुझ्नुहोस्। के रहेछ? सिनो कोरियन नम्बरमा हामीले मिनेटमा र सेकेन्डमा प्रयोग गर्दो रहेछौँ। मिनेटलाई बुन भन्दो रहेछ, सेकेन्डलाई छो भन्दो रहेछ भनेर बुझ्नु पर्यो है। अब हामी 3 नम्बर जाउँ त। ह्यान्ड राइज नगर्नु होला यति बेला है, सबैले ह्यान्ड राइज झार्नु होला। म यदि ह्यान्ड राइज राख्नुभयो भने क्वेसन रहेछ भन्ने बुझ्छु, फेरि डिस्टर्ब हुन्छ क्लास है। क्वेसन भए चाहिँ ह्यान्ड राइज गर्नु होला। जितुजी के छ भन्, ल ठिक छ, क्वेसन भए ह्यान्ड राइज गर्नु होला है। 3 नम्बर हेर्नुहोस् त, नेन भनेको छ, अनि ओल भनेको छ, अनि इल भनेको छ। नेन भनेको वर्ष हो, ओल भनेको महिना हो, अनि इल भनेको दिन हो है। हामीले एकलाई इल पनि भनेका थियौँ, कामलाई इल पनि भनेका थियौँ होइन, तर दिन भनेको इल पनि रहेछ। हेर्नुहोस् त, वर्ष महिना दिन भन्दाखेरि है हामीले नेन ओल इलको प्रयोग गर्दो रहेछौँ। वर्ष मात्रै भन्दाखेरि नेनको पनि प्रयोग हुन्छ, महिना मात्र भन्नु पर्यो भने ओलको प्रयोग हुने भयो, दिन मात्रै भन्नु पर्यो इलको प्रयोग हुने भयो है। कसरी प्रयोग हुन्छ विस्तृत रूपमा चाहिँ हामी पछि फेरि हेर्छौँ। हेर्नुहोस् है, अब यो भनेको जन्मदिन हेर्नुहोस् त, 2015 8 महिना 20 गते एकजना व्यक्तिको जन्मदिन छ भने हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्दो रहेछौँ। हेर्नुहोस् त, 2015 भनेको वर्षलाई नेन भन्नु पर्यो, 8 भनेको महिनालाई ओल भन्नु पर्यो, अनि 20 गतेलाई दिन भन्नु पर्यो, त्यसलाई चाहिँ हामी इल भन्नु पर्यो, 20 गतेलाई इल भन्नु पर्यो है। दिन भने पनि गते भने पनि एउटै हो है, यसरी बुझ्नु होला है। दिन पनि भन्न सकिन्छ, गते पनि भन्न सकिन्छ, अथवा यहाँ गते लेख्दा पनि हुन्छ, तपाईँहरू गते है, गते लेख्दा पनि हुने भयो है। यसरी बुझ्नु होला। नेन ओल इल तपाईँहरूलाई मैले हिजो पढेर आउनु भनेको छु, पढ्नु भयो होला पक्कै पनि। वर्ष महिना गते, सिङ्गल वर्ष पनि भन्न मिल्छ, सिङ्गल महिना पनि भन्न सकियो, सिङ्गल दिन पनि भन्न सकियो, अथवा गते पनि भन्न सकियो। तर पुरै जन्मदिन भन्दाखेरि हामीले 2015 8 महिना 20 गते भन्नु पर्यो नि त होइन। अब 2015लाई के भन्छ त्यो कुरा चाहिँ हामीले जान्नु पर्यो। इछन सिबो भनेको 2015, नेन भनेको वर्ष, इछन सिबो नेन। अनि म लेखिदिन्छु है, तपाईँहरूलाई बुझ्न पनि सजिलो होला। हेर्नुहोस् त कसरी हुन्छ, 2015लाई के भन्छ हेर्नुहोस् त, इ है छन् अनि 15लाई सी ओ, अनि वर्षलाई के भन्नु पर्यो हामीले नेन भन्नु पर्यो। ई छन् सिबो नेन, आठलाई के भन्नु पर्यो फाल, आ फाल है, अनि ओल सँगै हुन्छ है। फाल ओल भनेपछि फारोल हुन जान्छ है, फारोल 8 महिना यो पनि सँगै हुन्छ है, फारोल 8 महिना। अनि 20 गते भन्नु पर्यो नि त होइन, 20लाई कति भन्छ ई सिप अनि इल, इसिबिल हुन जान्छ यसको उच्चारण है। हेर्नुहोस् है, ई छन् सिबोनेन फारोल, फारोल किनकि र माथि आन्छ, अनि इसिबिल भनेको 2015 8 महिना 20 गते। तपाईँहरूले घरमा आफ्नो जन्मदिन राखेर प्र्याक्टिस गर्नुहुन्छ। 2015 वर्षमा नेन राख्नुहोस्, अनि महिनामा ओल राख्नुहोस्, अनि गतेमा इल राख्नुभयो भने तपाईँको जन्मदिन भयो है। यसरी तपाईँहरू चाहिँ आफ्नो जन्मदिन भन्दाखेरि नेन ओल इलको प्रयोग गर्नुहुन्छ। यो पनि सिनो कोरियन नम्बर नै प्रयोग हुन्छ है। यो सबै सिनो कोरियन नम्बर हो भनेर बुझ्नु होला। अब 4 नम्बर हेर्नुहोस् त, 4 नम्बर के भनेको छ हेर्नुहोस् त, फाक। फाक भनेको राति, फाक भनेको रात है। तर वास्तवमा राति भनेको त तपाईँको फाम हो है। फामे अधि खास छ, राति कहाँ गइस् भन्ने कुरा त्योमा जनाउँछ। यो भनेको कस्तो भन्नुहुन्छ भने म 4 रात 3 दिन सुते, कन्टिन्यू सुते भन्नुपर्ने अवस्थामा हामीले फाक भन्नु पर्यो। हेर्नुहोस् त के भनेको छ हेर्नुहोस् त्यतातिर इक्जाम्पलमा, सामबाग 3 रात, साम भनेको 3, बाग भनेको रात, सामबाग, ओ बाग भनेको 5 रात होइन। रात भन्नु पर्यो नि त, म 5 रात 5 दिन होइन, 5 रात त सुतिनँ अथवा 5 रात काम गरेँ भन्ने अवस्थामा हामीले बाघको प्रयोग गर्नु पर्यो है। यो पनि सिनो कोरियन नम्बर भनेर बुझ्नु होला। अनि 5 नम्बर हेर्नुहोस् त, गेवल है, यसलाई खेवल भन्छौँ भन्न, तर गेवल भनेर पढ्नुलाई, किनकि यो पनि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भन्नुपर्ने भए भएर अगाडि 1 आउँछ नि त।
पछाडि ग आउने भए भएर गेवल हुन जान्छ है। खेवल नभनेर गेवल भनेर पढ्नुपर्छ हामीले है। महिना भन्दा हेर्नुहोस् त, माथि ओल छ महिना, माथि पनि महिना भयो, तल पनि गेवल महिना भयो। दुईटै महिनाको प्रयोग कसरी हुन्छ हामी एकछिनपछि हेर्छौँ है। हेर्नुहोस् त, सा गेवल 4 महिना, ओ गेवल 5 महिना, हामी माथि पनि फारोल 8 महिना भनेका थियौँ। अब यहाँनिर पनि फालगेवल पनि भन्न सकिने भयो, फारोल पनि भन्न सकिन्छ, फालगेवल पनि भन्न सकिन्छ। यति कुरा हो कि यो भनेको वर्षको महिना जनवरी, February, March, April, May, June, July, August, September, October, November, December भन्ने बेला हामीले ओलको प्रयोग गर्छौँ भने यो गेउल कस्तो हो भन्नुहुन्छ भने यो गेउलको बारेमा एकछिनपछि फेरि भनिदिन्छु मैले। गेउल भनेको चाहिँ म 4 महिना काम गरेँ, म 4 महिना पढेँ, म 4 महिना अथवा 5 महिना पछि कोरिया जानेछु भन्ने अवस्थामा चाहिँ हामीले गेउलको प्रयोग गर्छौँ भनेर बुझ्नु होला। एकछिनपछि डिटेलमा हामी पढ्छौँ है। हेर्नुहोस् त, ओल भनेको पनि महिना, गेउल भनेको पनि महिना, दुइटै सिनो कोरियन नम्बरमा परेको हुँदो रहेछ भनेर बुझ्नु होला है। अनि 6 नम्बर हेर्नुहोस् त, जु अथवा जुइल भने के रहेछ? हप्ता। यहाँ छु अथवा छुइल किन भनिन? किन भन्दाखेरि हामीले 1 हप्ता 2 हप्ता भन्नुपर्ने भए भएर एकको पछाडि जुइल आउने भए भएर त्यो चाहिँ जु हुन आन्छ, छु हुन आउँदैन है। जु भने पनि जुइल भने पनि हप्ता। तपाईँले छु अथवा छुइल भन्न पढ्नु भयो होला। अब पछाडि के हुन जान्छ? ई जुइल 2 हप्ता, ज चाहिँ पछाडि आएको भएर हामीले ज बनायौँ, अगाडि थियो भने छ हुन्थ्यो, पछाडि आएको भएर ज नै हुन गयो है। ई जुइल भनेको 2 हप्ता अथवा सामजु मात्रै भन्यो भने के हुन्छ? 3 हप्ता। तपाईँले जु इल अथवा जु दुइटैको अर्थ एउटै हुन्छ, हप्ता हुन्छ भनेर बुझ्नु होला। हप्ता गर्ने बेला हामीले चाहिँ जु अथवा जु इलको है युनिट प्रयोग गर्छौँ, यो पनि सिनो कोरियन नम्बर भनेर बुझ्नु होला है। अब हामी 7 नम्बरमा गयौँ। हेर्नुहोस्, छुङ, हेर्नुहोस् है, छुङ भने के हो भन्नुहोस् त, घरको तल्ला गन्दाखेरि। अब नेपालमा त 1 तल्ला, 2 तल्ला, 3 तल्ला, 4 तल्ला, 5 तल्ला घर हुन्छ नि त होइन? हो किन भन्नुहोस् त? हो नि, त्यो तल्ला गन्दाखेरि हामीले घरको तल्ला गन्दाखेरि छुङको प्रयोग गर्छौँ। हामीले तल्ला भन्ने अवस्थामा नेपालीमा तल्ला भन्ने ठाउँमा हामीले चाहिँ कोरियन भाषामा छुङ भन्ने भयौँ। 1 तल्ला घर छ, मेरो 2 तल्ला घर छ भन्ने अवस्थामा 2 छुङ भन्नु पर्यो, यी छुङ भन्नु पर्यो है, 2 नै कि यी छुङ भन्नु पर्यो। यसरी बुझ्नु होला। तर कोरियन भाषामा एकदमै इम्पोर्टेन्ट छ यो छुङको बारेमा। तपाईँको एउटा घर दिन्छ, ठुलो घर दिन्छ, 1 तल्ला, 2 तल्ला, 3 तल्ला, 3 तल्ला घर दिन्छ। 1 तल्लामा एउटा पसल हुन्छ, 2 तल्लामा एउटा खालको पसल हुन्छ, 3 तल्लामा एउटा खालको पसल हुन्छ होइन। मानौ 3 तल्लामा कफी सोप छ भने कफी सोप अदि सुम्निका भनेर सोध्छ। अब इक्जाममा आउँछ इल छुङ्गे इसुम्निदा, इ छुङ्गे इसुम्निदा, सामसुङ्गे इसुम्निदा भन्ला नि त होइन। अब सामसुङमा कफी सोप छ भने हामीले सामसुङमा टिक लाउनुपर्छ अथवा 3 नम्बरमा हामीले टिक लाउनुपर्छ। यसको बारेमा पनि हामी इक्जाममा अहिले यसपछि इक्जाम्पलमा हेर्छौँ है। त्यसरी हामीले घरको तल्ला गर्दाखेरि छुङको प्रयोग गर्ने भयौँ। हेर्नुहोस् त, छिलछुङ भनेको 7 तल्ला अनि खुछुङ भनेको 9 तल्ला। यसरी हामीले बुझ्नु पर्यो। यो सबै सिनो कोरियन नम्बरमा हो भनेर बुझ्नु होला। तपाईँले छुट्याउनु पर्छ पछि, अब ओरिजिनल कोरियन नम्बर हो कि सिनो कोरियन नम्बर हो, किनकि हामीले ओरिजिनल कोरियन नम्बर पनि पढ्छौँ, तर यो चाहिँ सिनो कोरियन नम्बरमा हुँदो रहेछ भनेर बुझ्नु होला। दुईटा तपाईँ छुट्याउन सक्नुभयो भने, जान्नुभयो भने दुईटा क्वेसन तिनवटा क्वेसन मिल्यो है, तिनवटा क्वेसन मिल्छ। 8 नम्बर हेर्नुहोस् त, 8 नम्बरमा हो अथवा होसिल भनेको कोठा गन्दाखेरि हेर्नुहोस् है, फाङ भन्ने कोठा हो है, तर कोठा गर्नु पर्यो पर्ने अवस्थामा हामीले हो अथवा होसिलको प्रयोग गर्छौँ है। फेक्सा होसिल भनेको 104 नम्बर कोठा। कस्तो ठाउँमा कोठा गनिन्छ भन्नुहुन्छ भने तपाईँ एउटा होटलमा जानुभयो भने त्यो होटलमा चाहिँ तपाईँको 101 देखि कोठा नम्बर हुन्छ नि त, 102 हुन्छ कोठा नम्बर। तपाईँ कति नम्बर कोठामा बस्नुहुन्छ भनेपछि यदि मानौ 105 नम्बर कोठा बस्नुहुन्छ भनेपछि तपाईँले के भन्नु पर्यो? फेको होसिल भन्नु पर्यो। हामी नेपाली भाषामा त हामी 105 नम्बर कोठामा आइज साथी भन्छौँ, तर हामीले कोरियन भाषामा चाहिँ फेको होसिले ओस्यायो भन्नु पर्यो। 105 नम्बरमा आउनुहोस् भन्नु पर्यो है। कोठा नम्बर भन्दाखेरि हामीले होसिल अथवा होको प्रयोग गर्ने भयौँ भनेर बुझ्नु होला। ममताजु के छ भन्नुहोस् त?
सर यो के छुङ भन्दाखेरि के यो उवाला हुन्छ कि उवाला हुन्छ?
छुङ, छुङ भन्छ है, ऊ भन्दैन कि छुङ भन्छ है।
हस्।
ल।
ए, किताबमा नि त्यस्तो देखेको थिएँ मैले, त्यही भएर।
दिपकजी के छ भन्नुहोस् त।
हजुर सर, यो घरको तला गन्दा भन्नुभएको थियो नि।
हजुर।
यो सामछोङ भनेको तेस्रो तला भयो, अनि यो चौथो तला भन्दा चाहिँ किन साछोङ भन्दाखेरि किन अलिकति उनीहरूले त्यो चाहिँ भन्दैन भन्दै हुनुहुन्थ्यो सरले, यसलाई याप्छोङ भन्ने हो?
तपाईँको के छ भन्नुहुन्छ भने कोरियन भाषा कोरियामा चाहिँ यसको बारेमा म भन्ने होला, पछि पनि भनिदिन्छु। कोरियामा चाहिँ 4 नम्बर भनेको कस्तो छ भन्नुहुन्छ भने अशुभ अङ्क हो कि 4 नम्बर भनेको है। उनीहरूले पुराना पुराना घरमा चाहिँ खास चाहिँ तपाईँको यो पाउला, तर आजभोलि कुनै नयाँ मोडल घरमा चाहिँ के लेखिरहेको हुन्छ भने याप लेखिरहेको हुन्छ। याप भनेको 4 हो नि त, याप 4 हुन्छ नि, त्यही भएर याप छुङ लेखिरहेको हुन्छ। सबैमा तपाईँको इल इ साम सा लेखिरहेको हुन्छ, त्यसमा चाहिँ याप लेख्छ, किनभने कोरियनहरूको लागि चाहिँ 4 नम्बर भनेको अशुभ नम्बर हो, अशुभ अङ्क हो भनेर उनीहरूले बुझ्ने भए भएर याप चाहिँ खासै लेखिरहेको देखिँदैन है। कुनै कुनै ठाउँ लेखिरहेको हुन्छ, धेरै ठाउँ लेखिरहेको हुन्न, आजभोलिको नयाँ घरमा लेखिरहेको हुँदैन है। यसरी बुझ्नु होला, याप भनेको चाहिँ 4 हो है। ल, अब हामी 8 नम्बरसम्म सक्यौँ है। अब हामी 9 नम्बर हेरौँ त। 9 नम्बर हेर्नुहोस्, ओन भनेको पैसा गन्दाखेरि है। ओन भनेको के रहेछ? पैसा गन्दाखेरि परेको हुँदो रहेछ। जस्तो हामी नेपाली भाषामा रुपियाँ भन्छौँ नि, हो, अब कोरियन भाषामा ओन भन्दो रहेछ। मलाई 1000 रुपियाँ दे भन्छौँ, साथीलाई भन्छौँ नि, त्यो रुपियाँको ठाउँमा हामीले ओन प्रयोग गर्ने भयो। हेर्नुहोस् त, मान ओन भनेको 10,000 है। मान ओन छुसेयो, मान ओन छुसेयो अथवा फेगमान ओन भनेको 10 लाख। हेर्नुहोस् त, 10 लाखलाई के भन्छ? फेगमान भन्छ नि त है। हेर्नुहोस् त, 1 10 100 1000 10,000 लाख, कमा कहाँ राख्नु पर्यो? 10 लाख हो नि त, 10 लाख, 1 10 100 1000 10,000 लाख 10 लाख भयो। यहाँ हामीले कमा गर्नु पर्यो। हेर्नुहोस् त, अगाडि कति छ? 100 छ। 100लाई के भन्छ? फेक भन्छ। अनि कमाको ठाउँमा मान। कति सजिलो छ हेर्नुहोस् त, फेकमान भनेको 10 लाख हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। हामीले नेपाली भाषामा रुपियाँ भन्छौँ नि, हो, कोरियन भाषामा अब हामीले त्यो रुपियाँलाई चाहिँ ओन भनेर प्रयोग गर्नु पर्यो है। नम्बरको युनिट के, पैसाको युनिट के रहेछ? ओन रहेछ भनेर बुझ्नु पर्यो है। अब त्यो पैसा मात्र होइन कि अब हरेक ठाउँमा पैसाको कुरा गर्दाखेरि हामीले ओनकै कुरा गर्नुपर्छ है। है, अब साउलाई भन्नु पर्यो, साजानी है सिबमानुन ओल्ले छुस्यो भन्नु पर्यो है। चोम ओल्ले छुस्यो भन्न सकिन्छ। सिबमानु भनेको तपाईँको लगभग 1 लाख ओन तलब बढाइदिनुहोस् भन्न सकिन्छ है। ओल्गुबी चोम ओल्ले छुस्यो भन्न सकिन्छ पछि आउनुभयो भने। सिबमानुन भन्छ नि त, त्यही भएर ओनको प्रयोग गरिन्छ जहाँ पनि है। पैसा भनेको नेपाली भाषामा रुपियाँ भनेको ओन हो भनेर बुझ्नु होला है कोरियन भाषामा चाहिँ। अनि 10 नम्बर हेर्नुहोस् त, बन भनेको नम्बर गर्दाखेरि हेर्नुहोस् त, नम्बर भनेको तपाईँको गाडी नम्बर पनि हुनसक्छ, खेलाडीको नम्बर पनि हुनसक्छ। यस्तो अवस्थामा हामीले नम्बर प्रयोग गर्दाखेरि छिलबन। अर्को कुरा के पनि प्रयोग गर्न सकिन्छ भन्नुहुन्छ भने हामी 7 नम्बरको प्रश्न भन्छौँ नि, छिलबन मुन्जे इम्निका इम्निदा भन्छौँ पछि है, 7 नम्बरको प्रश्न हो भन्छौँ। यस्तो नम्बर भन्दाखेरि हामीले बनको प्रयोग गर्ने भयौँ है। बनको नम्बर भन्दाखेरि 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर है। छिलबन भनेको 7 नम्बर, युपन भनेको कति रहेछ तपाईँको 6 नम्बर भनेर बुझ्नु पर्यो। नम्बरको प्रयोग हामी त्यसरी गर्छौँ है। डिटेलमा हामी पछि जान्छौँ। 11 हेर्नुहोस् त, होसन भनेको रेलको लिक गर्दाखेरि है। पछि तपाईँ कोरिया आउनुभयो भने छियासल चढ्ने बेला चाहिँ हामी यो होसन एकदम जान्नुपर्ने हुन्छ। कोरियामा तपाईँको धेरैवटा होसन छ है, लिक छ है, त्यो लिक चाहिँ हामी जान्नुपर्छ। यी होसन, साम होसन, सा होसन, सा होसन है। अब के हुन्छ भन्नुहुन्छ भने एक ठाउँबाट अर्को ठाउँ जाने बेलामा चाहिँ 1 नम्बरको लिक चेन्ज गरेर 2 नम्बरमा गएर चढ्नुपर्छ है। अब के भन्नु पर्यो, इल होसन 1 नम्बरको लिक है थागो है, यी होसनरो खासै यो 2 नम्बरतिर जानुहोस् अथवा 2 नम्बरको लिकतिर जानुहोस् भन्ने अवस्थामा हामीले होसनको प्रयोग गर्छौँ भनेर बुझ्नु होला है। कोरियामा आउनुभयो भने पछि छ्यासल चढ्ने बेला चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, हामी जान्नुपर्छ है रेलको लिक गर्दाखेरि। अनि 12 नम्बर के छ भन्नुहुन्छ भने गरी है, खरी भन्न पर्नु भएको छ होला, गरी भन्नु पर्यो है। बाटो गर्दाखेरि हेर्नुहोस् त, ओ गरी भनेको 5 बाटो है। यो कस्तो हुन्छ भन्नुहुन्छ भने यो चोकलाई होइन यता दुईटा, एउटा बाटो, अर्को बाटो, अर्को बाटो, 5वटा बाटो गयो भने यसलाई चाहिँ ओगरी भन्ने नाम राखिरहेको हुन्छ के।
अब चारवटा बाटोको चोक छ भने सागरी भन्छ होइन, तिनवटा बाटोको चोक छ भने सामगरी भन्छ है। यसरी हामी बाटो गन्दाखेरि पनि हामीले गरिको प्रयोग गर्छौँ, तर विशेष गरी कोरियामा चाहिँ चोक हुन्छ नि, त्यसलाई चाहिँ ठ्याक्क गरीको रूपले नाम राखिरहेको हुन्छ है। ओगरी, सामगरी, सागरी भनेर नाम राखिरहेको हुन्छ है। अनि हामी 13 नम्बर हेर्छौँ एकपटक फेरि हेर्नुहोस् त। छन्वा बनो भनेको फोन नम्बर। हामीले फोन नम्बर भन्दाखेरि पनि सिनो कोरियन नम्बरकै प्रयोग गर्छौँ। यति कुरा हो कि फोन नम्बर भन्दाखेरि अगाडि खोङको प्रयोग गर्नुपर्छ है, याङ होइन कि खोङको प्रयोग गर्नु होला है, खोङको प्रयोग गर्नु होला। अब के छ भन्नुहुन्छ भने फोन नम्बर यति धेरै छ, अब हामी यसलाई के गर्ने, चारवटा अङ्क बिचमा राख्नु पर्दैन। कन्टिन्यू सिरियल वाइज हामीले 9 8 1 8 7 6 2 3 4 यो नम्बरलाई कति भन्छ, कन्टिन्यू तपाईँले जे नम्बर हो त्यही भन्दै जानुभयो भने पुगिहाल्यो। हेर्नुहोस्, केही गर्नु पर्दैन। हेर्नुहोस् त, यो मेरो आफ्नो नम्बर हो, मेरो भाइबर नम्बर यही हो है। खु फाल है, इल फाल छिल अनि यु खोङ इ साम सा है, छन्न बनो अल्मायो है भन्दाखेरि खु फाल इल फाल छिल यु खोङ इ साम सा भन्नु पर्यो। यसलाई हामीले मान छन् वन यसरी भन्नु पर्दैन है, फेक छन् मान भन्नु परेन कि कन्टिन्यू नम्बर हामी 1 देखि 10 नम्बरसम्म पढेका हौँ नि, इली सामसा ओ यु छिल फाल खुसिम हो। त्यसै गरी हामीले कन्टिन्यू भन्यौँ भने फोन नम्बर भइहाल्छ। जिरोको ठाउँमा खोङ राख्नुभयो भने हुन्छ है। के छ कन्टिन्यू 9लाई भन्नु पर्यो, 8लाई 1 8 7 6 0 2 3 4लाई भन्नुभयो भने फोन नम्बर भयो। यो पनि सिनो कोरियन नम्बरमा परेको हुन्छ भनेर बुझ्नु होला है। अनि हेर्नुहोस् त 14 नम्बर हेर्नुहोस् त, बसु बनो भनेको बस नम्बर हेर्नुहोस्। कोरियामा चाहिँ बस नम्बर हुन्छ, नेपालमा पनि बस नम्बर हुन्छ नि त है। फालबन बसु 8 नम्बर बस भन्नु पर्यो है। अब छिलबन बसु 7 नम्बर बस भन्नु पर्यो होइन। अथवा बसको नम्बर छ भन्दा पनि हामीले यो सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ भनेर बुझ्न सकिन्छ है। यो पनि सिनो कोरियन नम्बरमै हो। अनि 15 नम्बर हेर्नुहोस् त, एक वान बन्नु, एक वान भनेको पासपोर्ट, बन्नु भनेको नम्बर है। पासपोर्ट नम्बर गर्दाखेरि पनि हामीले के गर्दो रहेछौँ, सिनो कोरियन नम्बर नै प्रयोग गर्दो रहेछौँ। हेर्नुहोस् त, 5 6 7 8 9 यदि पासपोर्ट नम्बर छ भने यसलाई पनि के गर्दो रहेछ, कन्टिन्यू जसरी हामीले फोन नम्बर हेरेका थियौँ त्यसै अनुसारले यो पनि हामीले प्रयोग गर्दो रहेछौँ। हेर्नुहोस् त, 5लाई ओ, 6लाई यु, 7लाई छिल, 8लाई फाल अनि 9लाई खु भन्दो रहेछौँ। 1 देखि 10 नम्बरसम्म हामी सिरियल नम्बर सिरियल वाइज पढ्ने बेलामा जे नम्बर आउँछ त्यही नै हामीले पढ्नु पर्यो। यसमा पनि छन् फेक सिप भनेर हामीले प्रयोग गर्दैनौँ है। फोन नम्बर अनि पासपोर्ट नम्बर भन्दाखेरि जति नम्बर हो त्यति नम्बर भन्ने पुगिहाल्यो, जिरोको ठाउँमा खोङ प्रयोग गर्ने है। अनि 16 नम्बर हेर्नुहोस् त, उफेन बन्नु भनेको तपाईँ हुलाक नम्बर, हुलाक नम्बर पनि चाहिन्छ किन कोरियामा चाहिँ हुलाक एकदमै प्रयोग हुन्छ है। हेर्नुहोस् त, हुलाक नम्बर गर्ने बेला पनि त्यही नै हो। हेर्नुहोस्, खोङ खोङ छिलफाल, खोङ खोङ छिलफाल, खोङ भनेको जिरो, अर्को जिरोलाई खोङ अनि छिलफाल, यसरी बुझ्नु पऱ्यो तपाईँहरूले। हेर्नु है, खोङ खोङ छिलफाल, खोङ खोङ छिलफाल। हेर्नुहोस् है, सबै ठाउँ के प्रयोग भइरहेछ, जिरोको ठाउँमा खोङको प्रयोग भइरहेछ भनेर बुझ्नु होला है। खोङ भनेको अर्को मिनिङ बल पनि हुन्छ। फोन नम्बर, पासपोर्ट नम्बर अनि हुलाक नम्बर भन्ने बेलामा हामीले यो यति छन्, यति फेक, यति सिप भन्नु परेन। डाइरेक्ट जति नम्बर छ त्यति नम्बर हामीले भन्यौँ भने पुगिहाल्दो रहेछ भनेर बुझ्नु होला है। अनि 17 नम्बर हेर्नुहोस् त, इलबुन भनेको भाग अथवा सेट गर्दाखेरि पनि परेको हुन्छ। 17 नम्बर के रहेछ, भाग अथवा सेट है। थोइजे खोगी सा इनबुन, बुङ्गुरको मासु 4 भाग है। हामीले यो प्रति व्यक्ति भाग लगाउँछौँ नि, नेपालमा पनि हामी मानव खसी काट्यौँ भने खसीको भाग लगाउँछौँ नि, त्यस्तो भाग अरू अरू खानेकुराहरूको भाग लाउँदाखेरि अथवा सेट भन्ने बेलामा चाहिँ हामीले यही सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। त्यो भागलाई चाहिँ हामी के भन्दो रहेछौँ, इनबुन भन्दो रहेछौँ। हेर्नुहोस् त, थोइजी खोगी साबुन सा इनबुन भनेको बुङ्गुरको मासु 4 भाग। अब खसीलाई के भन्छ, एम्सो भन्छ है। एम्सो खोगी सा अथवा इ इनबुन भन्नु पर्यो। 2 भाग भन्ने अवस्थामा हामीले इनबुनको प्रयोग गर्दो रहेछौँ। यसमा पनि हामी सिनो कोरियन नम्बरको प्रयोग गर्दो रहेछौँ है। अर्को कुरा बुझ्नुपर्ने के रहेछ यहाँ, फोन नम्बर, पासपोर्ट नम्बर, हुलाक नम्बर, यो कुरामा चाहिँ हामी सिरियल वाइज 1 2 3 4 जसरी भनेका थियौँ त्यसै गरी नम्बर भन्नु पर्दो रहेछ भनेर बुझ्नु होला है।
अनि अर्को हेर्नुहोस् त 18 नम्बरको छुनेन भनेको पुरा वर्ष हेर्नुहोस् है। अब कति तपाईँको मानौ तपाईँ कति कोरियामा कति वर्ष बस्नुभयो भन्दाखेरि 5 वर्ष पुरा भयो भन्नुपर्ने अवस्थामा उ जुनेन भन्नु पर्यो। मेरो 5 वर्ष पुरा भयो भन्नुपर्ने अवस्थामा हामीले जुनेनको प्रयोग गर्नु पर्दो रहेछ। पुरा यदि वर्ष पुरा भएको अवस्थामा है। नेन भनेको हामीले वर्ष भन्ने पढेका थियौँ। अब जुनेन भन्नु पर्यो भने के हुँदो रहेछ? ओ जुनेन हुन गयो। हेर्नुहोस् त, जु नै अब छु होइन कि जु भन्नुपर्छ, किनकि हामीले पहिला छुनेन भन्न पढ्यौँ तर पछाडि आएको भएर जुनेन हुन गयो है। ओ जुनेन भनेको 5 वर्ष पुरा है। हान्गुके मेदनेन थेसो भन्दाखेरि हान्गुके ओ जुनेन थेसो भन्नु पर्यो, मेरो 5 वर्ष पुरा भयो भन्नु पर्यो है। यसरी हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्न सक्छौँ है। अब हामीले फेरि हेरौँ त अर्को 19 नम्बरको फेजी अथवा चोक भन्दाखेरि पेज नम्बर गर्दाखेरि हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। फेजी भने पनि चोक भने पनि दुईटाको अर्थ सेम हो, सिमिलर मिनिङ हो, दुईटै मिनिङ जान्नुपर्छ। तपाईँलाई कुनै बेला फेजी आउन सक्छ, कुनै बेला चोक आउन सक्छ है। फेजी भने पनि चोक भन्दाखेरि पेज नम्बर गर्दाखेरि है। खुसी फेजी भनेको 19 नम्बरको पेज। तपाईँले बुक पढ्ने बेलामा चाहिँ कति नम्बर पेज पढ्दै हुनुहुन्छ भन्दा त्यो नम्बर मानौ 50 नम्बर पेज हो भने ओसिप फेजु भन्नु पर्यो है, अथवा ओसिप चोक भन्नु पर्यो। दुईटैको अर्थ एउटै हो। हामीले पेज नम्बर गर्दाखेरि पनि हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। अनि 20मा हेर्नुहोस् त, 20मा के छ भन्दा दो भनेको डिग्री। हामी नेपाली भाषामा 10 डिग्री तापक्रम छ है आज चिसो छ भन्छौँ नि, त्यस्तो बेला कोरियन भाषामा दो भन्नु पर्यो। सिप दो भनेको 10 डिग्री हो, उन्दोगा सिप्दो सयो भन्नु पर्यो। उन्दो भनेको तापक्रम भनेको है, उन्नु भनेको आज, उन्नु उन्दोगा सिप्दो सयो भनेको 10 डिग्री छ भन्नु पर्यो। अब सिबोदो भनेको 15 डिग्री भन्ने अवस्थामा हामीले के गर्नु पर्यो, यो तापक्रम भन्ने बेलामा दोको प्रयोग गर्नु पर्यो है, डिग्री भन्ने अवस्थामा। जस्तो नेपाली भाषामा आज तापक्रम एकदम बढेर 40 डिग्री भएको छ भन्छौँ नि हामी, हो। अब त्यो 40 डिग्रीलाई के भन्नु पर्यो कोरियन भाषामा? सासिब्दो भन्नु पर्यो। सासिब्दो भनेको 40 डिग्री भन्ने कुरा बुझ्नु पर्यो है। ल अब हेर्नुहोस् 21 नम्बर हेर्नुहोस् त, माइल भनेको माइल है, यति माइल भन्छौँ नेपाली भाषामा हामी, माइल नै भन्छ नेपाली भाषामा होइन, माइल है। मानौ डिस्टेन्स के किलोमिटर अथवा माइल भन्छौँ नि, किलोमिटर अथवा मिटर माइल भन्छौँ नि, हो त्यो माइल भन्ने बेलामा पनि हामीले के प्रयोग गर्छौँ, सिनो कोरियन नम्बर प्रयोग गर्दो रहेछौँ। यसलाई ठ्याक्कै अङ्ग्रेजी वर्ड हो माइल भनेको, नेपाली वर्ड ठ्याक्कै थाहा भएन, तपाईँले यसरी बुझ्नु। यसलाई पनि यो अङ्ग्रेजी वर्डबाट आगन्तुक शब्द भए भएर यसलाई पनि माइल भनेको है। माइल भनेको यसरी बुझ्नु कि यो किलोमिटर, मिटर अनि माइल भन्छौँ नि हामी, हो त्यही हो भनेर बुझ्नु होला है। यो पनि हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्दो रहेछौँ। 21 नम्बर हेर्नुहोस्, ओ माइल भनेको 5 माइल, युक माइल भनेको 6 माइल भनेर हामीले बुझ्नु पर्यो। अनि 22 नम्बर हेर्नुहोस् त, ग्वा भनेको के रहेछ, पाठको भाग गर्दाखेरि हाम्रो किताब एडभान्स बुकमा 60वटा पाठ छ, एक पाठ, दुई पाठ, तीन पाठ भन्दाखेरि अब तीन पाठलाई के भन्नु पर्यो, पाठ भन्दाखेरि ग्वा भन्नु पर्यो, सामग्वा भन्नु पर्यो, भनेको 3 नम्बर पाठ भन्नु पर्यो। हाम्रो एडभान्स किताबमा चाहिँ 1 देखि 60 सम्म पाठ छ, त्यो पाठ भन्ने बेला हामीले ग्वा प्रयोग गर्नु पर्यो। मानौँ 10 पाठ पढ्दैछु भन्दाखेरि सिप ग्वा भन्नु पर्यो, सिप ग्वा भन्नु पर्यो है। हेर्नुहोस् त, ओ सिप ग्वा भनेको 50 नम्बर पाठ, ओ सिप क्वा हुन जान्छ है। अनि युक सिप क्वा भनेको 60 पाठ, किनकि हामीले एडभान्स बुकमा 1 देखि 60 सम्म पाठ पढ्छौँ, च्याप्टर भनेर बुझ्नु होला है। पाठ भनेको च्याप्टर, त्यसलाई के भन्दो रहेछ, ग्वा भन्दो रहेछ भनेर बुझ्नु पर्यो। यो पनि सिनो कोरियन नम्बर। अब 23 नम्बर हेर्नुहोस् त, वे। वे भनेको नाटक चलचित्र भाग गर्दाखेरि वेको प्रयोग गर्छ भन्ने बुझ्नु होला है। कस्तो भन्नुहुन्छ भने मानौ नेपाली हामी सिरियल हेर्छौँ नि, त्यो सिरियलको पनि भाग हुन्छ नि त, एक भाग, दुई भाग, तीन भाग भन्छौँ नि होइन। अब इन्डियन सिरियल हुन्छ त्यसको पनि भाग हुन्छ नि, चलचित्रको पनि भाग हुन्छ, एक भाग दुई भाग हुन्छ नि त। हो त्यो भाग भन्दाखेरि हामीले के भन्नु पर्दो रहेछ, वे भन्नु पर्दो रहेछ। यो पनि सिनो कोरियन नम्बर भनेर बुझ्नु होला है। इल वे एक भाग, ई वे दुई भाग भनेर हामीले प्रयोग गर्छौँ है। कुनै कुनै अवस्थामा आइरहेको हुन्छ मिनिङहरू पनि है। अब हामी 24मा हेरौँ त, 24मा खिल्लो खुरेम, खिल्लो खुरेम अथवा खिल्लो गुरेम भन्नुलाई, खिल्लो गुरेम अथवा खुरेम भने के रहेछ? किलोग्राम अथवा ग्राम हुँदो रहेछ। यो पनि अङ्ग्रेजी शब्दबाट आगन्तुक शब्द हो। यो पनि हामी किलोग्राम अथवा ग्राम भन्ने बेलामा पनि हामीले सिनो कोरियन नम्बर प्रयोग गर्छौँ। हेर्नुहोस् त, 10 किलोग्राम है, 10 किलोग्राम अथवा सिबो खुरेम भनेको 15 ग्राम भन्दाखेरि पनि हामीले प्रयोग गर्दो रहेछौँ है। इल किलो, अब 1 किलोलाई मात्र के भन्छ भन्नुहोस् त? इल किलो मात्र भन्छ है। इ खिल्लो, खिल्लो, माफ गर्नुला, यस्तो हुन्छ है, खिल्लो 1 किलो भन्छ है। यसरी पनि प्रयोग गर्न सकिन्छ है। किलोग्राम भनेको किलो नै हो है, यसरी बुझ्नु होला, 1 केजी भनेर बुझ्नु होला है। अब 25 नम्बर हेर्नुहोस् त, किलोमिथ अथवा मिथ भने के रहेछ? किलोमिटर र मिटर है। यो पनि अङ्ग्रेजी शब्दबाट आगन्तुक शब्द हो। अघि हामीले माइल भन्न पढेका थियौँ माथि, अब त्यस्तै खालको किलोमिटर र मिथ रहेछ है। यसमा पनि हामीले सिनो कोरियन नम्बर प्रयोग गर्छौँ भनेर बुझ्नु होला। ओ किलोमिथ भनेको 5 किलोमिटर, सिप मिथ भनेको 10 मिटर है। है, अब के भन्नु पर्यो भन्नुहोस् त? सिप मिथ खरस खामेन है, 10 मिटर तपाईँ हिँडेर जानुभयो भने अब कहाँ पुगिन्छ भन्नुहोस् त? जुनसुकै ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। अब मानव फेङ्गन भयो भने फेङ्गन सय भन्नु पर्यो। अब मानव बस टर्मिनल भने बस टर्मिनल भन्नु पर्यो, बस पार्कलाई होइन। कुन ठाउँ छ? अब 10 मिटर हिँड्नुभयो अथवा 5-1 किलोमिटर हिँड्नुभयो भने त्यहाँ पुगिन्छ भन्ने अवस्थामा हामीले किलोमिटरको प्रयोग गर्दो रहेछौँ। त्यो नम्बर भन्दाखेरि हामीले सिनो कोरियन नम्बर प्रयोग गर्दो रहेछौँ भनेर बुझ्नु होला है। अनि 26 नम्बर हेर्नुहोस् त, सेन्टिमिटर भनेको सेन्टिमिटर है। सेन्टिमिटर भनेको त हामीलाई थाहा छ नि त है, यति सेन्टिमिटर भन्छौँ नि हामी, नाप्छौँ नि त होइन। साम सेन्टिमिटर भनेको 3 सेन्टिमिटर है। सेन्टिमिटर भनेको पनि यो अङ्ग्रेजी शब्दबाट आगन्तुक शब्द हो भनेर बुझ्नु होला है। यो पनि सिनो कोरियन नम्बरमा परेको हुन्छ। अनि 27 नम्बर हेर्नुहोस् त, थहागी अथवा पेगी। थहागी भनेको जोड्नु हो, प्लस गर्नु हो भनेर बुझ्नु होला। पेगी भनेको घटाउनु हो, माइनस गर्नु हो भन्ने बुझ्नु होला। यसको आफ्नै मिनिङ छ। थ हादाबाट थ हादा भनेको अझै धेरै, थ भनेको अझै धेरै भन्न खोजेको है। अनि पेदाबाट पेगी भनेको, पेदा भनेको निकाल्नु हो, निकाल्नु भनेको माइनस गर्नु हो भनेर बुझ्नु होला। यसबाट हामी जोड घटाउ भन्न पनि सकिन्छ। हेर्नुहोस् त, थ हादाबाट थ हागी भनेको प्लस गर्नु रहेछ, जोड्नु रहेछ। पेदाबाट पेगी भनेको छ, पेगी भनेको घटाउनु रहेछ, निकाल्नु भनेको घटाउनु हो। यसरी बुझ्नु होला। यो जोड्नु र घटाउनु हो। हेर्नुहोस् त, साम थ हागी ई भनेको साम भनेको 3मा, थहागी भनेको प्लस गर्ने हो, ई भनेको 2। साम थहागी ई के कति हुन्छ भन्नुहोस् त? ओ हुन गयो। किन हुन गयो? साम थहागी ई के हुन गयो? ओ हुन गयो। थहागी भनेको के रहेछ? जोड्नु रहेछ, प्लस रहेछ भनेर बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, ओ पेगी साम, हेर्नुहोस्, ओ माफ गर्नु यसरी लेख्नुहुन्छ है, ओ पेगी साम भनेको पेगी भनेको घटाउनु, माइनस रहेछ भनेर बुझ्नु पर्यो। ई हुन्छ नि त होइन। हेर्नुहोस् त, ओ पेगी साम भनेको ई हुन गयो। हेर्नुहोस्, साम पेगी भनेको यसरी हुन गएको भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। के रहेछ? थ हादा भनेको अझै धेरै गर्नुहोस् भन्न खोजेको, यसको मतलब जोड्नुहोस् भन्न खोजेको। पेगी भनेको पेदा भनेको निकाल्नुहोस् भनेको घटाउनुहोस् भन्न खोजेको है, जोड घटाउ भनेर बुझ्नु होला। अनि 28 नम्बर हेर्नुहोस् त, खुफागी, खुफागी अथवा नानुगी। खुफागी भनेको गुणन गर्नु हो, मल्टिप्लाई गर्नु हो भनेर बुझ्नु होला। नानुगी भनेको भाग गर्नु हो भनेर बुझ्नु होला। हेर्नुहोस् त, मानौ ओ खुफागी ई भनेको के हुँदो रहेछ? 10 हुँदो रहेछ। खुफागी भनेको मल्टिप्लाई। अब यसरी पनि गर्न सकिन्छ कि सिप नानुगी, यसलाई भागलाई नानुगी भन्नु पर्यो, अनि ई कति हुन गयो? 5 हुन गयो अथवा ओ हुन गयो है। सिप नानुगी ई भनेको ओ हुन गयो भनेर पनि हामी बुझ्न सक्छौँ। खोफागी भन्नुलाई ब लगत्तै ह आएमा के हुन्छ? फ हुन्छ। खोफागी भनेको गुणन गर्नु हो, मल्टिप्लाई गर्नु हो। नानुगी भनेको भाग गर्नु हो है। भाग भनेको हामीलाई थाहा छ नि त होइन, त्यसरी हामीले भाग गर्नुपर्छ भनेर बुझ्नु होला। हेर्नुहोस् त, ओ खुफागी ई भनेको 5मा 1 गुणन गर्दा के हुन्छ? ई गुणन गर्दा के हुन्छ? सिप हुन गयो।
सिप नानुगी ई भनेको 10मा 2 भाग गर्दा कति हुन गयो? 5 हुन गयो भनेर बुझ्न सकिन्छ है। यति कुरा तपाईँले बुझ्नुभयो भने काफी नै हुन्छ। सिनो कोरियन नम्बरमा धेरै छैन, यति मात्रै छ है। हामीले सिनो कोरियन नम्बरमा 28वटा पढ्यौँ भने पुग्छ, तर ओरिजिनल कोरियन नम्बरमा धेरै पढ्नुपर्छ है, लगभग 50वटा जति पढ्नुपर्छ।